नमस्कार, म जीवन लुइटेल। केही समयको अन्तराल पश्चात फेरि यहाँहरू समक्ष उपस्थित भएको छु, झुल्किएको छु। विगतमा यहाँहरूले दिनुभएको कमेन्ट्स र फिडब्याकलाई मध्यनजर गर्दै, आत्मसात गर्दै, थोरै इनर्जाइज भएर, थोरै उत्प्रेरित भएर फेरि पनि यहाँ आएको छु। आजकल त्यतिकै केही टपिक्सहरूमा कुरा गर्न मन लाग्न थाल्यो, बोल्न मन लाग्यो, त्यसकारण केही कुरा सेयर गरौँ भनेर आज यहाँ आएको छु। आज म थोरै नारी मनका बारेमा, नारी मनोभावनाका बारेमा र थोरै नारी जागरुकताका बारेमा केही कुराहरू भन्न मन लागेर आएको। र आज चाहिँ मैले मेरो यो भेन्यू चाहिँ गाडी छानेको छु, किनभने अलिकति कोजी फिल हुन्छ भनेर, थोरै अडियो पनि अलिकति बाहिरको डिस्टर्बेन्स नआउला, थोरै कन्सन्ट्रेसन पनि गर्न सकिएला भनेर चाहिँ यहाँबाट बोल्दैछु। एनिवे, वास्तवमा चाहिँ नारीको डेफिनेसन अत्यन्त विराट छ, अत्यन्त गहन छ, अत्यन्त गम्भीर छ। किनकि नारी जातिहरू वास्तवमा जननीहरू हुन्, नारी जातिहरू सिर्जनाका घामहरू हुन्, सृष्टिका संवाहकहरू हुन्। त्यसैले सम्पूर्ण छोरीचेलीहरू, सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्ण आमाहरू, सम्पूर्ण नारीहरूमा एकचोटि हार्दिक श्रद्धा सुमनसहित फेरि पनि एकचोटि मेरो नमन छ। मैले पहिला धेरै सानोमा एउटा गीत सुनेको थिएँ, जुन गीतले नारी क्रान्तिको आवाज बोकेको थियो। मलाई भर्खरै केही समय अगाडि आएर एकजना मित्र भाइले त्यो गीत मलाई पठाउनु भयो, दाइ तपाईँले यो गीत सुन्नुभएको छ कि यो गीत तपाईँलाई कस्तो लाग्छ भनेर। म झसङ्ग भएँ, अरे मैले यो गीत त धेरै पहिला सुनेको थिएँ, यसले चाहिँ नारी क्रान्तिको बिगुल फुकेको छ, एकदमै गहन र ओजिला चाहिँ शब्दहरू बोकेर चाहिँ यो गीत चाहिँ बनेको छ। अनि म झसङ्ग भएँ त्यो गीत सुन्दा, अझै मलाई चाहिँ फेरि खुल्दुली भयो। अनि त्यो गीत यसो खोतल्दै गएँ। तत्कालीन समयमा त्यो गीतलाई चाहिँ प्रतिबन्ध लगाइएको रहेछ नेसनल मिडियामा बजाउन या कुनै ठाउँमा चाहिँ त्यो गीतहरूलाई खुल्लेआम गाउनको लागि। अनि बडो इन्ट्रेस्ट लाग्न थाल्यो। यसो सोचेँ, सम्पूर्ण जो छोरी चेलीबेटीहरू हुन्छ, सम्पूर्ण नारीहरू हुन्छ, यदि उहाँहरूले यो गीत सुन्नुभयो भने त पक्कै उहाँहरूलाई गुजबम्प फिल हुनेछ, किनकि त्यो गीतमा चाहिँ एक किसिमको स्वतन्त्रता, एक किसिमको अस्मिता र चाहिँ नारी मनको चाहिँ बुलन्दीको बाण फ्याँकेको छ त्यो गीतले जस्तो लाग्यो। आशा छ तपाईँहरू सबैले एकचोटि सुन्नुहुन्छ। अहिले गुनगुनाउने चाहिँ प्रयास म पनि गर्नेछु। र त्यो गीतले नै आज मलाई खास भन्ने भने प्रेरणा दिएको, किनकि मलाई लाग्छ त्यो गीत अहिले पनि हाम्रो नेपाली गाउँठाउँमा, नेपाली समाजको ग्रामीण परिवेशमा, जुन ठाउँमा अहिले पनि विकासका संरचनाहरू पुग्न सकेका छैनन्, जुन ठाउँमा अहिले पनि मान्छेका बेसिक निड्सहरूको अभाव छ, त्यस्तो ठाउँमा चाहिँ यो गीतहरूले अझै पनि महिलाहरूलाई केही जागरुक गर्छ कि, अगाडि बढ्न प्रेरित गर्छ कि जस्तो चाहिँ मलाई लागेको छ। मलाई लाग्छ यो गीत नेपालको कन्टेस्टमा मात्र होइन, यो गीत जहाँ नारी दमन छ, जहाँ नारी शोषित छन्, जहाँ महिला हिंसा, महिला उत्पीडन बढी छ, त्यस्ता देशहरू नेपालभन्दा बढी इन्डिया, पाकिस्तान या भनौँ अफ्रिकाका कङ्गो, बुरुन्डी या सोमालिया, त्यस्ता देशहरूमा पनि ती ल्याङ्ग्वेजमा यी गीत उल्था हुन्थ्यो भने सायद यो पिल्सिएका, थिचिएका र हेपिएका हरेक नारी जातिहरूको लागि एउटा मानक गीत बन्न सक्छ जस्तो मलाई लाग्यो यो सुन्दाखेरि। यसका सर्जक, यो गीतका सर्जक हुनुहुन्छ जेबी टुहुरे। अत्यन्त सुमधुर तरिकाले गाउनुभएको छ, शब्दहरू त्यस्तै छन्, सुन्दा अत्यन्त मजा छ। एकदम उहाँलाई हार्दिक नमन छ मेरो अहिले यहाँबाट, किनकि त्यो बेला उहाँले कति कति गहिरिएर अब यसको सृजना गर्नुभएको उहाँहरूले एकदमै एकदमै मिठो छ। मलाई लाग्छ यो गीत तत्कालीन परिवेशमा कसैले तस्लिमा नसरिनलाई सुनाउँथ्यो भने या कसैले चाहिँ श्री निवादीलाई सुनाउँथ्यो भने यो गीत ती भाषामा उल्था हुन्थ्यो होला, या चाहिँ अबिदा परवीनले यसमा सुफी अलाप्थिन् होला, या थुप्रै मलालाका घुम्टो र बुर्काहरू खोलिन्थ्यो होला, या अहिलेको वर्तमान परिवेशमा तपाईँ सबै नारी चेलीहरूले चाहिँ मुनिबा मजारीसँग आत्मसात गर्दै उनका कथाहरू, धेरैका त्यस्ता रियालिटी कथाहरू सुन्न पाउनुहुन्थ्यो होला। किनकि यो गीतमा रहेको यो शब्दको जुन भाव छ, जुन ओज छ, जुन यसको फिल छ, त्यो नेपालको कन्टेक्स्टमा मात्र नभएर अविकसित, हेपिएका, पिल्सिएका, दमनमा परेका संसारको सबैतिर चाहिँ त्यो एउटा चाहिँ मानक चित्र बन्न सक्छ यो गीत। एनिवे, त्यतिखेरको समाजमा यसलाई अलिकति राजनीतिक कलर दिएको रहेछ।
तर मलाई थाहा छैन अब कारण के हो। तर यस्ता गीतहरू जसले सम्पूर्ण नारी जातिको आवाज बोक्छ, नारी जातिको आशा र भरोसा जगाउँछ, नारी जातिको खातिर बुलन्दीको बाण छेड्छ, त्यो शब्द त्यो गीतले चाहिँ समाज परिवर्तन गर्न खोज्छ भने त्यस्तो चिजलाई चाहिँ राजनीतिक कलेबरभित्र लुकाइनुहुन्न भन्ने मेरो धारणा हो। त्यो गीत सबैको लागि सर्वप्रिय बन्नुपर्छ र नारीलाई सपोर्ट गर्ने त्यस्ता चाहिँ गीतहरूमा नारीको हक हित उजागर गर्ने त्यस्तो चिजहरूमा चाहिँ सम्पूर्ण चाहिँ पुरुषहरूले पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो गीत अलिकति जेनेरेसन ग्याप भएको कारणले पछिल्लो जेनेरेसनको चाहिँ मानिसहरूलाई यो गीत थाहा नहुन सक्छ। तर मलाई लाग्छ जबसम्म समाज कम्प्लिटली चेन्ज हुँदैन, समाजमा नारी जातिका मात्र नभएर भनौँ समाजमा मान्छेको चाहिँ कम्प्लिट रूपमा विकास हुँदैन, मान्छेको बेसिक निड्समै समाज चाहिँ अल्झिरहेको छ, छटपटिरहेको छ भने जेनेरेसन समय समयमा यस्ता गीतहरू चाहिँ बज्नु या घन्किनु जरुरी छ। मलाई आशा छ तपाईँहरूले यसलाई मध्यनजर गर्नुहुनेछ। र यो गीत सुनिसकेपछि तपाईँहरूले एकचोटि आङसाङ सुकीलाई तपाईँहरूले उहाँको इतिहासलाई कोट्याएर हेर्नुहुनेछ। पक्कै पनि तपाईँहरूले फ्रिडम अफ फियर के हो त्यो चिजलाई चाहिँ बुझ्ने प्रयास गर्नुहुनेछ। या भनौँ हाम्रो छिमेकी राष्ट्रको नेत्री सोनिया गान्धीको चाहिँ इटलीदेखि इन्डियासम्म संसारको सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुकमा उनको चाहिँ कदम, उनको पावर र उनले चालेका राजनीतिक पाइलाको पदचापहरू तपाईँले खोज्नुहुनेछ। या भनौँ वर्तमान विश्वकी the most powerful women Angela मर्केलदेखि the youngest prime minister Sanna मरिनका चाहिँ महत्वाकांक्षाहरू, उनीहरूका रोडम्यापहरू तपाईँहरूले खोतल्नुहुनेछ। तपाईँहरूलाई अगाडि बढ्न इनर्जाइज गर्नेछ। जो समाज परिवर्तनको खातिर लाग्नुभएको, अग्रपन्क्तिमा हिँड्नुभएको जो चाहिँ प्रतिनिधि पात्रहरू हुनुहुन्छ, तपाईँहरूलाई पक्कै पनि त्यो फिल हुन्छ होला भन्ने चाहिँ मैले आशा गरेको छु। किनकि हाम्रो समाज अहिले पनि कम्प्लिट रूपमा चाहिँ परिवर्तन भएको छैन। हामीले देखिरहेछौँ समाजका विभिन्न समाचारहरू, समाजमा चाहिँ अहिले पनि बोक्सीको नाममा जिउँदै जलाइएका कतिपय समाचारहरू आएका छन्, चाहे चाहिँ तराईका विभिन्न ठाउँहरूमा होस् या वेस्टर्न नेपालका पश्चिमी पहाडी जिल्लाका माथि ठाउँहरूमा समाचारहरू त्यस्ता आएका छन्, या चाहिँ तपाईँको कतै सिम्पल अलक्षिणीको नाममै मान्छेलाई चाहिँ कालो मोसो दलेर घुमाइन्छ। अब अरू त के कुरा गर्ने, बिचरा ती निर्मलाको उनको चिचाहट, उनको हात, उनको त्यो चित्कार, त्यो एउटा अनसल्भ मिस्ट्री हरेक नेपालीको मनमुटुमा अझै पनि ताजै छ, आलो बनेर बसेको छ। त्यसको पनि कुनै सल्युसन भेटिएको छैन। यति मात्र नभएर हेर्नुहोस्, नेपालको ताप्लेजुङदेखि, ताप्लेजुङको ओलान्चुङ गोलादेखि गोर्खाको चुम्चेट हुँदै हुम्लाको हिल्सासम्ममा थिचिएका र हेपिएका नारीहरूको कथा, ती नारीहरूको कथाको ती नारीहरूको व्यथाको लागि पनि यो गीत आवाज हुन सक्छ। झापाको केचनादेखि कपिलवस्तुको रङ्गपुर हुँदै कञ्चनपुरको चाँदनी दोधारासम्मका विभिन्न रङ्गविहीन र थिचिएका मिचिएका नारीहरूको लागि पनि यो एउटा आर्तनादको सहनाई हुन सक्छ यो गीत। त्यस्तो आशा र भरोसा जगाउने शब्दहरू छन् यो गीतमा। तपाईँहरू एकचोटि सुन्नुहोस्, एकचोटि मूल्याङ्कन गर्नुहोस् यो गीतको पावर। अब मलाई के भन्ने, यति कुरा गरिसकेपछि यो गीत दुई चार लाइन गुनगुनाउन मन लाग्यो। यो गीत यसरी बनेको रहेछ। आफ्नै पौर खान्छन्, आफ्नै सिपमा बाँच्छन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्, असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, तर पनि अँधेरोमा जीवन बिताउँछन्, तर पनि अँधेरोमा जीवन बिताउँछन्। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर।
आकाशको कालो बादल तिम्रै शिरमाथि सधैँ मडराउँछ, असिना र बर्खे झरी तिम्रै भाग्यमाथि निशानी लगाउँछ, वैशाखको घाम तिम्रै पुरपुरोमा लाग्छ, खुन बग्छ पानी बनेर, खुन बग्छ पानी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर। ला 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 ला। बलेनीको वरिपरि मात्रै तिम्रो संसार छ, अरू सबै अँधेरो छ, घरको अटालीमा तिम्रो लन्डन र न्युयोर्क छ। चुलो राज्यको केन्द्र छ, टपरीमा सिन्के बुट्टा, कला तिम्रो सर्वस्व छ, खलानैमा सड्छ कुहेर, खलानैमा सड्छ कुहेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर। पँधेरीको मेलो पनि तिम्रो सेमिनार छ, भाषणको मञ्च छ, वनको पोथ्रे छहारीमा संस्कृतिको केन्द्र छ, वनको चरी मित्र छ, बत्ती काट्ने सिप तिम्रो इन्जिनियरी सान छ, पिठ्यौमा भारी बोकेर, पिठ्यौमा भारी बोकेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर। पूर्णिमाको तिम्रो चन्द्र कुल्चिसके मानिसले, तिम्रै कुनै सन्तानले, तिमी जस्तै दिदी बहिनी रकेटमा उडिसके, आफ्नो शक्ति चिनिसके, तिमी भने मझेरीमा छुनमुनाउँछौ दङ्ग परी, जीवनभरि कैदी बनेर, जीवनभरि कैदी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर। रेशमको बुट्टे कमल टन्न आङमा कस्न पाई, लाली पाउडर धस्न पाई, टेरलिनको झिल्के सारी लाउन पाई मक्ख परी, बुद्धि सबै नष्ट पारी, पुरुषको खेलौना भई जीवनलाई व्यर्थ फाल्यौ, भोग विलासको साधन बनेर, भोग विलासको साधन बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर। सामन्ती कुचक्रको भ्रष्ट रीति पुँजीको बुझी सब जाग अब, ध्वस्त पार्न नारी बन्न दुःख अनि जीवनको युगले आज भन्दछ, नारी पनि मान्छे हो, जाग उठ नारी हो, सृजनाको घाम बनेर, सृजनाको घाम बनेर, सृजनाको घाम बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर। माफ गर्नु होला, मैले यो आवेशमा यो गीत गाउने प्रयास गरेँ, शब्दहरू कहीँ केही मिस्टेक भयो होला, तर पनि अब मलाई यो गीत सुन्दैखेरि मजा लागेको थियो, किनकि यो गीतले अब तत्कालीन समयमा त यसले कति इम्प्याक्ट पारेको थियो थाहा छैन, तर आज पनि नेपाली समाजको ग्रामीण परिवेशलाई, नेपाली समाजको त्यो क्षेत्रलाई र त्यस्ता न्युजहरूलाई यो सम्झिँदाखेरि चाहिँ मलाई त यस्तो मजा लाग्यो भने पक्कै पनि तपाईँ सम्पूर्ण छोरीचेली दिदीबहिनी आमाहरूलाई यो गीतले चाहिँ एक किसिमको ऊर्जा पक्कै पनि दिन्छ होला। तपाईँहरूले भोलि नारी अस्मिताको खातिर, नारी जागरुकताको खातिर बुलन्दीको आवाज पक्कै पनि छेड्नुहुन्छ होला भन्ने मलाई विश्वास छ। अहिले हामीले देखिरहेका छौँ कि नेपालको पश्चिम नेपालको नक्सादेखि लिएर माउन्ट एभरेस्टसम्मलाई चाहिँ एभरेस्टलाई चाइनाले, उता कालापानी, लिपुलेक र लिम्पियाधुरालाई चाहिँ इन्डियाले चाहिँ आफ्नो भूभागमा चाहिँ समेट्न खोजिरहेको छ। वास्तवमा माटो भनेको जननी हो, माटो भनेको पनि नारी हो। मलाई लाग्छ अब माटोको रक्षा र आफ्नो देशको चाहिँ त्यो क्षेत्रफलको रक्षा गर्न नेपालका नारी प्रतिनिधि पात्रहरू अगाडि बढ्नुपर्छ। नारी प्रतिनिधि पात्रहरू अगाडि बढ्यो भने पक्कै पनि त्यो चिज हामीले फिर्ता पाउँछौँ जस्तो मलाई कता कता फिलिङ्स आइरहेको छ। मलाई लाग्छ यतिखेर अनुराधा कोइरालादेखि लिएर सपना प्रधान मल्लहरू यसको नेतृत्व गरेर अगाडि आउनुपर्छ। यसको लागि शिवमाया तुम्बाहाम्फेदेखि डिला सङ्ग्रौला हुँदै रामकुमारी झाँक्रीहरूले त्यसमा बुलन्दीको बाण छेड्नुपर्छ। उहाँहरूको अहिले वर्तमान कार्यहरू मैले हल्का निहालिरहेको छु। पार्टीको झण्डा छोडेर आफ्नै भिजनसहित समाजलाई मोटिभेट गर्नको लागि कोमल ओलीदेखि रेखा थापा हुँदै रन्जु दर्शनाहरू फिल्डमा निक्लिनु पर्नेछ। मलाई कन्फिडेन्ट छ, मलाई विश्वास छ, तपाईँहरू कालापानीमा गएर एकचोटि तपाईँहरू उभिनुहोस्, एकचोटि तपाईँहरूले आवाज गुन्जयमान बनाउनुहोस्, तपाईँहरूको आवाज विश्वले सुन्नेछ।